यो भिडियो एक इसाई धर्मसँग आधारित भिडियो हो। यो भिडियो मार्फत भएर बाइबलको गहिरो गुप्त कुराहरूमा अध्यापन गराउने उद्देश्यले तयार गरिएको छ। यो भिडियोको प्रमुख लक्ष्य भनेको बाइबलले सत्यता सबै समक्ष पुर्याउनु हो। यो भिडियो कुनै एउटा इसाई सम्प्रदायलाई विशेष केन्द्रबिन्दुमा राखेर बनाइएको होइन, तर सबै हिन्दू, बुद्ध, जैन, सिख, मुस्लिम आदि धर्म मान्नुहुने अनि धर्महरू कुनै नमान्नुहुने दाजुभाइ तथा दिदीबहिनीलाई पनि हामी सम्मान गर्छौँ र आदरणीय ठान्दछौँ। संसारमा भएको सबै नेपालीहरू र नेपाली भाषा बुझ्नुहुने सम्पूर्ण दर्शकहरूको लागि यो भिडियो तयार गरिएको छ। यो भिडियो हेरेर केही कुराहरू सिकेर आफ्नो घर परिवार, मण्डली परिवार, टोल छरछिमेक र समाज अरूलाई पनि सिकाउने प्रोत्साहित गर्न सक्नुहुनेछ। यस भिडियोबाट हजुरहरूमा परमेश्वरको आशिष प्रशस्त हुन सकेको होस्। परमेश्वरको अनुग्रह र शान्ति यहाँहरूमा सदैव बास भएको होस्। यही मेरो दैनिकी प्रार्थना हजुरहरूको लागि हुनेछ।
सम्पूर्ण दर्शक महानुभावहरूमा हजुरहरूकै आत्मीय साथी केफास गोतामेको तर्फबाट ख्रिस्टीय अभिवादन तथा जय मसीह। र आज म फेरि पनि हजुरहरूको माझमा हरेक परिस्थितिमा बाइबलका पदहरु भन्ने विषय अन्तर्गत रहेर कुरा गर्नको लागि उपस्थित भएको छु। र मलाई आशा छ यो कार्यक्रमले हजुरहरूलाई धेरै आशिषित महसुस गराइरहेको छ। जुन यो लाइट अफ the world मार्फत च्यानल भएर गरिएको नेपाली कार्यक्रम, जुन कार्यक्रमले तपाईँलाई र तपाईँको परिवारलाई आशिषित बनाएको छ भन्ने हामी अपेक्षा गर्दछौँ, भन्ने हामी पूर्ण रूपमा विश्वास गर्दछौँ। फेरि पनि आज हामी भाग 8 एपिसोड 8 मा प्रवेश गरिसकेका छौँ र आज तपाईँहरूसँग बाँड्नको लागि मसँग विशेष कुरा छ, त्यही कुरालाई लिएर म उपस्थित भएको छु तपाईँहरूको सामुन्ने। र आजको हाम्रो पाठको शीर्षक रहेको छ for those who feel lonely, तिनीहरु जो एक्लो महसुस गर्छन्। यो परिस्थितिमा त्यस्ता मानिसहरू भएका ठाउँमा हामी कस्तो वचनहरूद्वारा ढाडस दिन सक्छौँ, कस्तो वचनहरू परमेश्वरले हामीलाई भन्न जानु भइरहेको छ, चाहनु भइरहेको छ, यो कुरालाई हामी आज हेर्नेछौँ। आउनुहोस्, म सँगसँगै यो कुराहरू हामी हेर्नेछौँ। त्योभन्दा अगाडि हामी प्रार्थना गरौँ। प्रार्थना गरौँ। स्वर्गीय राजा प्रभु, हजुरलाई धन्यवाद त्यो समय अवसर दिनुभयो। र प्रभु, तपाईँको धर्मशास्त्रबाट जे कुराहरू हामी अध्ययन गर्दैछौँ तपाईँको आशिष होस् र हामीलाई बल, शक्ति, सामर्थ्य दिनुहोस्। हामी संसारमा कतिपय समय एक्लो फिल गर्छौँ र हामीलाई त्यो ज्ञान बुद्धि दिनुहोस् कि हामी एक्लो छैनौँ भन्ने कुरा हामीले जान्न सकौँ। तपाईँ हाम्रो साथमा हुनुहोस्। यो कार्यक्रम, यो एपिसोडभरि तपाईँको आशिष होस्। जतिजना प्रभु आफ्नो मोबाइलको स्क्रिनमा जतिजना यो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ सबैलाई तपाईँले आशिष दिनुहोस्। तपाईँको आशिष होस्। सहायता आशिष माग्छु यस प्रभुको नाउँमा, आमेन। मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कतिपय समयमा संसारमा हामी धेरै मानिसहरूको बिचमा हुन्छौँ र पनि हामी एक्लो महसुस गरिरहेका हुन्छौँ। तपाईँ सबै मानिसको भिडमा, घुलमिलको भिडमा हुनुहुन्छ, बिचमा हुनुहुन्छ र पनि तपाईँ कतिपय समयमा एक्लै हुनुहुन्छ। तपाईँलाई एक्लो महसुस भइरहेको हुन्छ। कतिपय समयमा तपाईँलाई कसैको खाँचो भइरहेको हुन्छ। त्यो समयमा, त्यो परिस्थितिमा परमेश्वरले हामीलाई धेरै उत्साह दिनुभएको छ। हामी एक्लो रहनु, एक्लो सोच्नु आवश्यक छैन। हामीले आफैलाई, म एक्लो छु, म चाहिँ एक्लो छु, मलाई साथ दिने कोही पनि छैन, म एक्लै छु, केही गर्न सक्दिनँ भन्ने त्यो आवश्यक छैन। परमेश्वरले भन्नुभएको छ, युगको अन्त्यसम्म म सधैँ तिमीहरूको साथमा हुनेछु। आउनुहोस्, मसँग तपाईँहरूले बाइबलको पद पल्टाउनुहोस्। मत्तीको पुस्तक 28 अध्यायको 20 पद। यहाँ मत्तीको पुस्तक 28 अध्यायको 20 पदले भन्छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। परमेश्वरले महान प्रतिज्ञा हामीलाई गर्नुभएको छ कि प्रतिबद्धता, महान प्रतिबद्धता हामीलाई गर्नुभएको छ कि युगको अन्त्यसम्म नै म तिमीहरूको साथमा हुनेछु भनेर। त्यसकारण तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। परमेश्वर सधैँ हामीसँग हुनुहुनेछ भनेर परमेश्वरले भन्नुभयो। सुरुमै उत्पत्तिको पुस्तकमा हामी पढ्छौँ भने उत्पत्तिको पुस्तक तपाईँहरूले पल्टाउन सक्नुहुन्छ मसँग चाहिँ 28 अध्यायको 15 र 16 पद, उत्पत्तिको पुस्तक 28 अध्यायको 15 र 16 पद यहाँ यसरी लेखेको छ, हेर म तँसित छु र तँ जहाँसुकै गए पनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। तब याकुब निन्द्राबाट बिउजेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। परमेश्वरले याकुबलाई जुन सान्त्वना दिनुभयो, म तँसितै छु, म तँसितै छु, त जहाँसुकै गए पनि जता गए पनि म तँलाई रक्षा गर्नेछु। त्यही कुरा आज तपाईँलाई परमेश्वरले भन्दै हुनुहुन्छ, मलाई परमेश्वरले भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दा हामी एक्लो छु भनेर सोच्नु आवश्यक छैन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँ नै सधैँ हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभयो, म नै तिमीहरूका परमेश्वर हुँ। जुन भजन सङ्ग्रहको पुस्तक 46 अध्यायको 10 पद म हजुरहरूको माझमा पढ्न जाँदैछु। यसरी लेखेको छ, शान्त हो र म परमेश्वर हुँ भनी जा, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु, सबै जातिमा परमेश्वर म छु भनेर भन्नुभयो। म परमेश्वर हुँ, म तिमीहरूका परमेश्वर, हाम्रो परमेश्वर हुनुहुन्छ हाम्रोमा। त्यसकारण हामी एक्लो छैनौँ, चिन्ता नगर्नुहोस्, एक्लो छैनौँ हामी। हामी छिमेकमा हामी सदैव मिलेर बस्नुपर्छ, अनि पनि त्यसपछि मात्रै हामी त्यो हुन्छौँ। र कतिपय समयमा हामीले छरछिमेकमा चाहिँ नराम्रो हाम्रो भइरहेको हुनसक्छ। हामी विश्वासी हुँदाहुँदै पनि कतिपय समयमा एक आपसमा मन दुखेर हामी एक्लो भइरहेका हुन सक्छौँ। तर परमेश्वरले हामीलाई भन्नुहुन्छ आफ्नो छिमेकीसँग मिलेर रहनु भनेर। जुन हितोपदेश 27 अध्यायको 10 पद यहाँ म तपाईँहरूको लागि पढिदिनेछु। यहाँ लेखिएको छ, आफ्नै मित्र र आफ्ना बुवाको मित्रलाई नत्याग र तँलाई विपत्ति आइपर्दा आफ्नो दाजुभाइको घरमा नजा, किनभने नजिकको छिमेकी टाढाको दाजुभाइभन्दा बेस हो। नजिकको मित्र छिमेकी टाढाको दाजुभाइभन्दा बेस हो। भन्नुको मतलब हाम्रो वरपर हामी मिलेर रह्यौँ भने चाहिँ हाम्रो छिमेकी नै हाम्रो लागि सबैभन्दा असल हो भनेर चाहिँ हामीलाई भनिएको छ। र हामी एक्लो हुनु चाहिँ पर्दैन, हामी एक्लो छैनौँ। परमेश्वरले भन्नुभएको छ, मैले तिमीहरूलाई मेरो हातमा हत्केलामा खोपेको छु भनेर परमेश्वरले भन्नुभएको छ। हामी एक्लो हुनु आवश्यक छैन, एक्लो छैनौँ हामी। यशायाहको पुस्तकमा हामी हेर्नेछौँ भने यशायाहको पुस्तक 26 अध्यायको 3 र 4 पद हामीलाई यस्तो कुरा सिकाउँदछ, हामीलाई यस्तो कुरा भन्दछ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु नै सनातनका चट्टान हुनुहुन्छ। जब हाम्रो मन प्रभुमा अड्याउँछौँ भने हामी प्रभुमा पुरा शान्ति पाउन सक्छौँ र हामी एक्लो हुनु आवश्यक छैन, हामी एक्लो छैनौँ। र परमेश्वर पिता येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। यूहन्नाको पुस्तकमा हामी हेर्छौँ भने यूहन्नाको पुस्तक 16 अध्यायको 32 र 33 पदमा यहाँ यसरी लेखिएको छ। यूहन्नाको पुस्तक 16 अध्यायको 32 र 33 पद, हेर समय आइरहेछ, वास्तवमा आइसकेको छ, जब तिमीहरू छरफस्त भई आफ्नै ठाउँमा जानेछौ र मलाई एक्लै छोड्नेछौ, तापनि म एक्लो छैन, किनभने पिता मसँग हुनुहुन्छ। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। येशू ख्रीष्टले भन्नुभयो, ममा पिता हुनुहुन्छ र तिमीहरू ममा कहिले एक्लो हुने छैनौ, तिमीहरूले कहिले पनि सङ्कट पाउने छैनौ, सङ्कटमा पर्ने छैनौ, साहस गर, किनकि मैले संसारलाई जितेको छु भनेर येशूले तपाईँलाई अनि मलाई उत्साह दिँदै हुनुहुन्छ। येशूले संसारलाई जित्नु भएको छ, हाम्रो माझमा त्यही येशू हुन्छु भन्नुभएको छ। त्यस कारणले गर्दा हामी एक्लो छैनौँ। एक्लो महसुस नगर्नुहोस्, आफूलाई परमेश्वरको नजिक लानुहोस्, परमेश्वरमा सदा सर्वदा भरोसा गर्नुहोस्, यशायाको पुस्तक 26 अध्यायले भनेको जस्तै। र हाम्रो चिन्ता फिक्री सबै परमेश्वरलाई हामीले चाहिँ दिनुपर्दछ, परमेश्वरलाई हामीले राख्नु आवश्यकता छ। यहाँ भजन सङ्ग्रहको पुस्तक 55 अध्यायको 22 पदले हामीलाई यही कुरा चाहिँ सिकाउँदछ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन। आमेन। तिम्रो चिन्ता र फिक्रीलाई परमप्रभुमा राख भनेर परमेश्वर भन्नुहुन्छ। कतिपय समयमा चिन्ता, फिक्री, धोका, त्यसपछि हरेक कुराहरूले गर्दा हामी एक्लो महसुस गर्छौँ। म एक्लै छु, म बाँच्नुको अर्थ छैन जस्तो हामीलाई महसुस हुन सक्छ। तर परमेश्वर भन्नुहुन्छ, तिम्रो चिन्ता फिक्रीलाई मतिर राख, तिमी एक्लो छ भन्ने चिन्ता नगर, म युगको अन्त्यसम्म तिम्रो साथमा हुनेछु, तिमीलाई मैले आफ्नो हत्केलामा खोपेको छु भनेर परमेश्वर भन्दै हुनुहुन्छ। त्यसकारण तपाईँको जीवनमा परमेश्वरले धेरै आशिष दिन चाहनुहुन्छ, परमेश्वरले तपाईँ साथसाथै हिँड्न चाहनुहुन्छ। त्यस कारणले गर्दा प्रियहरू, म तपाईँहरूमा यही अनुरोध गर्न चाहन्छु, तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। हामी एक्लो महसुस कहिले नगरौँ, किनकि परमेश्वर सदैव हाम्रो साथमा हुनुहुन्छ। र परमेश्वरलाई सदैव साथसाथमा लिएर हिँड्नुहोस्। तपाईँले कहिले पनि एक्लो महसुस गर्नुपर्ने छैन, तपाईँले सदैव आनन्द शान्ति पाउनुहुनेछ। मलाई आशा छ यस वचनले तपाईँको जीवनमा धेरै आशिष परमेश्वरले दिनुभएको होस्, यहाँको परिवारमा र तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।